र मलाई चाहिँ मैले चाहिँ किनभने गुरुदेवता चाहिँ मैले कालिन्चोक भगवतीलाई किन राखेको भने जुन दिन म मरेर चाहिँ बाहिर निकालिएको थियो, मलाई मम्मीले भन्नुहुन्थ्यो मरेर बाहिर निकाल्यो तेरो मान्छे बोला भनेर।
ए ए मरेर बाहिरै निकालेको तपाईँले? कति वर्षको उमेर थियो गुरु?
म त्यति बेला लगभग 8-9 वर्षको उमेर थियो भन्नुहुन्थ्यो मलाई चाहिँ।
ए अँ
अनि त्यसपछि बाहिर निकालेको अरे उहाँले। त्यो भएको कारणले गर्दाखेरि चाहिँ उहाँले मलाई चाहिँ बाहिर डक्टरले हुँदैन भनेर बाहिर निकालेको कुरा राति 12 बजे चाहिँ भगवती कालिन्चोक भगवतीलाई चाहिँ भाकल राख्नुपर्छ अरे।
ए ए
मेरो छोराको होस आयो भने ए भगवती काली म तिमीलाई यो चढाउँछु भनेको 5 मिनटपछि चाहिँ मैले चाहिँ मम्मी भनेर बोलाइदिएँ।
ए
त्यसपछि मलाई हल्का छाया भयो, छाया भएपछि म पछि मलाई हल्का छोप्ने काम्ने जस्तो कुराहरू भयो। धेरै आउँछन्, जस्तै मैले भनिरहेको छु अर्काको श्रीमती मन पऱ्यो भन्दैमा टुना लाउन आउने, अर्का छोरी चेलीबेटी मन पऱ्यो भन्दा टुना लाउन।
अँ ए
आज मैले 8-10 जना फर्काइसकेँ। मलाई त्यो केटी मनपर्छ, मबाट नआइज, मसँग जोडो नि हो, अर्काको चाहिँ मन त्यो मन पऱ्यो भन्ने बित्तिकै मैले गर्ने कामहरू हुँदैन भनेको कारणले आज मैले 8-10 जना फर्काइसकेँ।
ए अँ ए
अर्का चेलीबेटी छोरी बुहारी मन पऱ्यो भन्दा टुना मोहनी लाउने होइन नि त।
हो
यो नि एउटा भगवान्ले दिएको ज्ञान, एउटा जुन मैले गरेका कुराहरूलाई मलाई पनि असर पर्छ।
अँ
त्यो भएको कारणले मैले जो पीडित हुनुहुन्छ, जो पीडामा हुनुहुन्छ, जति पनि रोएर आउनुहुन्छ, मैले यहाँ आएर हँसाएर पठाउँछु।
अँ अँ
उहाँहरूको खुसी चाहिँ मैले दिएको छु आज दिनसम्म। कहिलेकाहीँ अलिकति ढिलो चाँडो होला, त्यति मात्र हो।
काम चाहिँ 100% कागज नै गरेर तपाईँले?
काम 100मा 100। मैले कागज त मेरो उता अफिसमा कागजै छ, मैले कागजै गरेर गराउँछु। प्रत्येक मान्छेलाई कागज नगरिकन मैले काम गर्दिनँ, कागजै गरेर काम हुन्छ, मन्जुरी पत्र हुन्छ, तपाईँलाई मन्जुरी छ भने गर्नुहोस्, नभए नगर्नुहोस् भनेर।
ए कागज नै गरेर गराउनुहुन्छ? ए मन्जुरी पत्रमा सिग्नेचर गरेर त्यसरी हुन्छ?
हजुर, औँठा छाप हानेर गराउनु, हजुर त्यसरी काम हुन्छ। अहिले नामै त खुलाउँदिनँ, म भन्छु म कहाँ सानो मान्छेदेखि सानो, हामी जस्तो सानो एउटा उसको मान्छे र ठुल्ठुला प्रहरी प्रशासनदेखि लाएर तपाईँको सिडिओ साहबहरूदेखि लाएर, मैले भने सिडिओ साहब धेरै हुन्छ, सिडिओ साहबदेखि लाएर मन्त्रालयदेखि लाएर धेरै ठुल्ठुला मान्छेहरू आउनुहुन्छ सानोदेखि, उहाँहरू पनि आउनु भएको छ।
ए ए मन्त्रीहरू पनि आउनुहुन्छ?
मसँग डक्टरको मैले श्रीमतीको मैले गरिदिएको छु, डक्टरकै श्रीमती, म नाम भन्दिनँ होइन, डक्टरकै श्रीमतीको, ठुल्ठुलो नेताहरूको श्रीमतीको मैले काम गरिदिइरहेको छु।
डक्टरकै श्रीमती?
मैले नाम भन्दिनँ किनभने उहाँहरू जस्तो मान्छेको पब्लिक गर्नु राम्रो कुराहरू हुँदैन।
हो
उहाँहरूलाई चाहिँ मैले धेरैजनाको चाहिँ तपाईँ धेरै लाखौँ रुपियाँ खर्च गरेर पचासौँ लाख खर्च गर्दाखेरि नि नभएका कुराहरू मैले गरिदिइरहेको छु।
ए
घरमा जुटो हुँदा अनि आफ्नो श्रीमान होइन अर्का श्रीमानलाई चाहिँ टुना लाउनु पऱ्यो भनेर आउँदाखेरि त्यो कुराहरूले गर्दा चाहिँ अलिकति रोकिने हो।
ए
आफ्नो श्रीमान श्रीमती हो, उहाँहरू आफ्नो श्रीमान श्रीमती हो भने आउनुहुन्छ भने म उहाँहरूलाई कागज गरेर दिन्छु, कति दिनमा मैले गर्नुपर्ने टुना मोहनी काम मैले गरेर देखाइदिन्छु।
यस्तो तपाईँले घाटमा गर्नुहुन्छ नि गुरु, कति दिन अथवा कति हप्ता लाग्छ?
अब यस्तो छ, मैले घाटमा गरेका कामहरू चाहिँ कोही को त्यहीँ गर्दा गर्दाखेरि चाहिँ मेरो फोन आयो, मेरो बुढाले बोलायो भन्ने कुरा पनि हुन्छ भने कोही को हजुर
ए गर्दा गर्दै पूजा गर्दा गर्दै फोन आएको रेकर्ड पनि छ?
त्यो त धेरै छ म कहाँ। र पूजा गर्दा गर्दै र कोहीको तपाईँको 3 दिन, 7 दिन, 11 दिन, 21 दिनभित्रमा उहाँहरूको काम मैले सफल गरेको छु आजसम्म।
ए ए मोहनीको महाराजा भन्नुको कारण चाहिँ?
अब यस्तो छ, सबैले के भन्यो भने नि म यस्तो मनी लाउँछु, म उस्तो मनी लाउँछु, म मोहनीको राजा, म मोहनीको यस्तो हुन्छ। तर मैले चाहिँ धेरै कुराहरू मसँग भक्तजनहरू आउनुभयो कि होइन, कसैले के नि गर्न सकेन नि, सबै नाम मात्र राजा राखेर के गर्ने, काम गर्नु सक्नु पऱ्यो नि, कामै गर्नु नसके त्यो राजा के काम हो।
ए त्यही त।
त्यो भएको कारणले चाहिँ मैले जति पनि मैले गरिरहेको अहिलेसम्म गरिदिरहेको कुराहरू भएको उहाँहरूको कामहरू उहाँहरूलाई मैले विश्वास दिलाएर जति पनि टुना मोहनीको काम मैले गर्दै आउँदाखेरि कसैले गर्न सक्ने सबै राजा राजा, त्यो भएर चाहिँ मैले मोहनीको महाराजा भनेर मेरो नाम होइन। फेरि एउटा कुरा के छ नि, मान्छेले के भन्छ यो चाहिँ मोहनीको महाराजा, राजा नभए देशका महाराजा आयो भन्ने कुरा नि हुन्छ।
ए
त्यो भएको कारणले चाहिँ के भन्छ भने मेरो नाम मोहनीको महाराजा होइन, मैले एउटा जुन मोहनीको महाराजाको लागि नेपाल सरकारबाट स्वीकृति मान्यता प्राप्त र नेपाल सरकारलाई मैले ट्याक्स तिरेर आएको छु भने मलाई चाहिँ कसैले पनि मेरो नामबाट चाहिँ कसैले पनि केही गर्नु नसकोस् भनेर मैले मोहनीको महाराजा भनेर नाम राखेको हो।
ए ए ए यो दर्ता नै तपाईँको त्यसमै छ?
हजुर, मैले चाहिँ तपाईँको नेपाल सरकारबाट स्वीकृति मान्यता प्राप्त छ र वडा कार्यालयदेखि लगाएर सबै कुराबाट मैले आफ्नो विधि विधान उहाँले दिएको विधि विधानमा टेकेर काम गर्ने हो।
ए
मैले आफ्नो तान्त्रिक विधिबाट काम गर्ने भएको कारणले गर्दाखेरि उहाँलाई स्वीकृति दिएको कुरालाई चाहिँ मैले त्यही उसबाट चाहिँ मोहनीको महाराजा भनेर जुन मेरो आश्रम दर्ता छ, मैले ब्यानर बोर्डदेखि सबै कुरो मोहनीको महाराजा भनेर दर्ता गरेको छु र मैले काम पनि महाराजा जस्तै गरिरहेको छु, राजाको होइन महाराजा भनेर।
ए जस्तै तपाईँ अघि भन्नुभयो नि यो पूजा गर्ने विधि, त्यो मोहनी लगाउने तरिका भिन्दै रहेछ क्या।
तपाईँ मध्यरातमा गएर घाटमा गएर त्यसरी पूजाआजा रातभरि गर्नुहुँदो रहेछ। यो पूजा गरिसके पछाडि गुरु कति घन्टा अथवा कति दिनभित्रमा यो काम चाहिँ सफल हुने हो?
अब यस्तो छ, म तपाईँलाई चाहिँ के भन्छु भने हामीले अरूले जस्तो नाङ्लोमा राखेर र ढ्याङ्ग्रो ठुक्दैमा टुना मोहनी लाग्दैन।
हो।
र जुन हामीले बुबाजेदेखि दिएका कुरा ज्ञान गुठीहरू त्यो कुराहरूबाट चाहिँ हामीले गर्छौँ भने हामीले स्वयं जो पीडित हो उहाँलाई सङ्कल्प गर्नुपर्ने हुन्छ। कुनै पनि कार्यहरू गर्दा हामीले गणेश भगवानलाई सङ्कल्प गर्छौँ र त्यसपछि आफ्नो कुलकुलेलाई सङ्कल्प गर्छौँ नि।
ए हो, यो चाहिँ सही हो।
हो, त्यो भएको कारणले उहाँको कुलकुलेन, मेरो कुलकुलेन, देवी देवता सबैले उठाएर र 16 पान, 16 भेटी, 16 सुपारी, त्यसरी ल्वाङ सुकमेलदेखि हरेक कुराहरू टुना मोहनीमा चाहिँ लाग्छ भने हामीले चाहिँ उहाँहरूलाई प्रत्यक्ष राखेर र सँगै राखेर हामीले 1-1.5 घन्टा लगाएर पूजा गर्छौँ। र यहाँबाट हामीले गर्दाखेरि बाहिरबाट गर्दाखेरि बाहिर पनि मान्छेले मैले धेरै धामी झाँक्रीहरू देखिरहेको छु। हुन त सबैको आफ्नो विधि विधान होला र मेरो चाहिँ त्यस्तो विधि विधान हुँदैन। र मेरो के हुन्छ भने मैले गर्दै जाँदाखेरि उहाँहरूको काम गरिदिँदाखेरि जसरी अहिलेसम्म कुनै पनि धामी झाँक्रीले त्यो विधि थाहा छैन, त्यसरी गर्ने कुराहरू पनि थाहा छैन होला, हजुरहरूले अस्ति देख्नुभयो होला है, त्यो विधि कसैले पनि थाहा छैन।
ए देखेँ मैले।
यसले के गर्यो होला, घाटमा गएर चिट्टा बनाएको, मान्छेको लास जस्तो बनाएको छ, पूजा आजा गरेको छ भन्छ नि। हो, त्यसमा छ विधि विधान।
ए
जुन मान्छेलाई चाहिँ घरमा श्रीमती हुँदा हुँदा अर्को श्रीमती लिएर आउँछ नि, त्यो मान्छेलाई त्यसका टुना मोहनी काट्नलाई त्यसलाई चाहिँ हामी जसरी हामी मरेर जाने त पक्कै एक दिन हो नि, हो त्यसरी नै हामीले चिट्टा बनाएर बर्मनालामा सुताएर चिट्टा बनाएर उहाँको चाहिँ हाम्रो हरेक हरेक मन्त्रहरू हुन्छ, मन्त्रहरू लेखेर त्यसमा राखेर उहाँको चाहिँ हामीले सेम एउटा चाहिँ पुतला जस्तो बनाएर एउटा हाम्रो टुना मोहनी एउटा कुनै बनाएर हामीले चाहिँ गर्छौँ।
ए हो
त्यो भएको कारणले आजको दिनसम्म मलाई मेरा भक्तजनहरूले यति धेरै विश्वास गरेर आइदिनु भएको छ र मैले गरिदिएको काम कार्य उहाँहरूलाई सफल भएर त आउनुभयो होला, नत्र पक्कै त आउनुहुन्न जस्तो लाग्छ। उहाँहरूले गर्दाखेरि म यहाँ आइपुगेको भन्न चाहन्छु।
जस गुरु तपाईँले आजसम्म धेरै कामहरू गर्नुभयो होइन, धेरैजना मान्छेहरूको उद्धार गरिदिनु भयो होला होइन, यो क्या कहिलेकाहीँ गर्दा गर्दै पनि ओहो यो भएन यार भन्ने त्यो टाइपको छ कि छैन गुरु?
अब यस्तो छ, के हुन्छ भने हामी एउटा मानव हो है, भगवान् त होइन है, भगवान् नभएको कारणले गर्दा गर्दाखेरि दुई चारवटा काम नहुनुलाई त्यो नहुँदा नि मनमा खिन्न त हुन्छ, किनभने मैले गरेको काम 100मा 100 होस् भन्ने कुरा त मलाई लाग्छ।
होइन।
तर कहिलेकाहीँ कुनै उहाँहरूको भइबाकलबाट र अर्को कुरा के हुन्छ नि, घरमा जुटो हुँदा अनि आफ्नो श्रीमान होइन अर्का श्रीमानलाई चाहिँ टुना लाउनु पर्यो भनेर आउँदाखेरि त्यो कुराहरूले गर्दा चाहिँ अलिकति रोकिने हो।
ए
आफ्नो श्रीमान श्रीमती हो, उहाँहरू आफ्नो श्रीमान श्रीमती हो भने आउनुहुन्छ भने म उहाँहरूलाई कागज गरेर दिन्छु, कति दिनमा मैले गर्नुपर्ने टुना मोहनी काम मैले गरेर देखाइदिन्छु।
यस्तो तपाईँले घाटमा गर्नुहुन्छ नि गुरु, कति दिन अथवा कति हप्ता लाग्छ?
अब यस्तो छ, मैले घाटमा गरेका कामहरू चाहिँ कोही को त्यहीँ गर्दा गर्दाखेरि चाहिँ मेरो फोन आयो, मेरो बुढाले बोलायो भन्ने कुरा पनि हुन्छ भने कोही को हजुर
ए गर्दा गर्दै पूजा गर्दा गर्दै फोन आएको रेकर्ड पनि छ।
त्यो त धेरै छ म कहाँ। र पूजा गर्दा गर्दै र कोहीको तपाईँको 3 दिन, 7 दिन, 11 दिन, 21 दिनभित्रमा उहाँहरूको काम मैले सफल गरेको छु आजसम्म घाटमा गरेको कामहरूबाट चाहिँ।
ए ए
यहाँ गर्दाखेरि पनि मैले लगभग 21 दिनभित्रमा धेरै मान्छेहरूको अब यो कुनै बेला चाहिँ यो शुक्र अन्ध साउनले गर्दा चाहिँ मैले पूजाआजाहरू चाहिँ कमै गर्ने कारणले गर्दा रोकेको कुराहरूले गर्दा चाहिँ अलिकति ढिलो मात्र भयो, नत्र मैले तपाईँको 21 दिनभित्र काम मेरो अहिलेसम्म सफल गरिरहेको छु।
सफल नै भएको छ। जस्तै गुरु तपाईँले भन्नुभयो नि अर्काको बुढा भनेर भन्नुभयो भने त्यस्ता व्यक्तिहरू पनि आउँछन्?
धेरै आउँछन्, जस्तै मैले भनिरहेको छु अर्काको श्रीमती मन पर्यो भन्दैमा टुना लाउन आउने, अर्का छोरी चेलीबेटी मन पर्यो भन्दा टुना लाउन।
ए
आज मैले 8-10 जना फर्काइसकेँ, मलाई त्यो केटी मनपर्छ मबाट नआइज, मसँग जोडो नि हो, अर्काको चाहिँ मन त्यो मन पर्यो भन्ने बित्तिकै मैले गर्ने कामहरू हुँदैन भनेको कारणले आज मैले 8-10 जना फर्काइसकेँ।
ए ए
अर्का चेलीबेटी छोरी बुहारी मन पर्यो भन्दा पनि टुना मोहनी लाउने होइन नि त।
हो
यो नि एउटा भगवान्ले दिएको ज्ञान, एउटा जुन मैले गरेका कुराहरूलाई मलाई पनि असर पर्छ। त्यो भएको कारणले मैले जो पीडित हुनुहुन्छ, जो पीडामा हुनुहुन्छ, जति पनि रोएर आउनुहुन्छ, मैले यहाँ आएर हँसाएर पठाउँछु, उहाँहरूको खुसी चाहिँ मैले दिएको छु आज दिनसम्म। कहिलेकाहीँ अलिकति ढिलो चाँडो होला, त्यति मात्र हो।
काम चाहिँ 100% कागज नै गरेर तपाईँले
काम 100मा 100 मैले कागज त मेरो उता अफिसमा कागजै छ, मैले कागजै गरेर गराउँछु। प्रत्येक मान्छेलाई कागज नगरिकन मैले काम गर्दिनँ, कागजै गरेर काम हुन्छ, मन्जुरी पत्र हुन्छ, तपाईँलाई मन्जुरी छ भने गर्नुहोस्, नभए नगर्नुहोस् भनेर।
ए कागज नै गरेर गराउनुहुन्छ? ए मन्जुरी पत्रमा सिग्नेचर गरेर त्यसरी हुन्छ।
हजुर, औँठा छाप हानेर गर्नु, हजुर त्यसरी काम हुन्छ हाम्रोमा।
यदि बाइचान्स भन्नुभयो भने तपाईँले कुनै कुनैका अलिकति हुँदैनन् होइन, विश्वास नगरेर मान्छे नगर्ने मान्छेहरूको त हुँदैन नि, ओहो हुन्छ कि हुँदैन, हुन्छ कि हुँदैन, ए यो मान्छे यस्तो छ भन्ने टाइपले मान्छेहरू आइरहेको हुन्छन् नि, त्यस्ता मान्छेहरूको प्रायः अलिकति काम नहुन पनि सक्छ होइन।
हजुर हुँदैन अलिकति।
त्यस्ता व्यक्तिहरूलाई चाहिँ के गर्नुहुन्छ? त्यो कागज अथवा कुन तरिकाले गर्नुहुन्छ अथवा के हुन्छ, फेरि पुनः दोहोऱ्याएर फेरि गरिदिने हुन्छ कि?
अब यस्तो छ, मैले चाहिँ जति पनि नभएको मान्छेहरूलाई भनौँ न, मैले भने नि अब कोही कोही चाहिँ कुनै उहाँको ग्रह दशा कुलकुलीले सिकेका कुराहरूलाई मैले 3 चोटिसम्म पूजा गरिदिन्छु, उहाँहरूलाई 3 चोटिसम्म पूजा गरिदिन्छु।
ए तिनचोटिसम्म।
एकचोटि के भन्छ नि, एकचोटि नभए दुईचोटि, दुईचोटि नभए तिनचोटि चाहिँ पक्का हुन्छ नि, तिनचोटि म पक्कै पारेर पठाइदिन्छु उहाँहरूलाई, त्यो भएको कारणले।
ए जस्तै कुरो अब तपाईँलाई चाहिँ भन्न सक्छन्, अहिले तपाईँका भक्तहरूले हेरिराख्नु भएको छ होइन, अब कस्तो धेरै समस्याहरू हुन्छ नि होइन, अथवा यो मोहनी मात्रै हुन्छ कि यहाँ मोहनीको काम मात्रै हुन्छ कि या अन्य कामहरू पनि हुन्छ भन्ने जिज्ञासा पनि हुनसक्छ क्या?
हजुर अब विशेष गरी चाहिँ हाम्रो टुना मोहनीको हो, किनभने हाम्रो टुना मोहनीको हामीले विशेष काम गर्छौँ। र अरू भनेको हामीले जस्तै अब काम्ने, छोप्ने, बौलाउने, धतुराएर हिँड्ने, घर अफिसहरू बाँध्नु पऱ्यो भने हामीले बाँधिदिन्छौँ।
ए
र किनकि भने हामीले अरूको कुरा के गरेको छौँ, सन्तानको धरी हामीले गरिरहेको छौँ। धेरैजनाहरू सन्तान नभएर चाहिँ आउनुहुन्छ। फेरि हामी डक्टर होइनौँ, एउटा चाहिँ हामीले पहिले चाहिँ डक्टरलाई पठाएर दोस्रो चाहिँ हामीबाट आउनुहोस् भनेर भन्छौँ, उहाँहरूको रिपोर्ट लिएर चाहिँ आउनुहोस् भन्छौँ। मैले यहाँ धेरैजना यो लगभग एक वर्षभित्रमा मैले तपाईँको लगभग 40-45 जनाको चाहिँ उहाँहरूको चाहिँ सन्तानको पनि मैले प्राप्त गराइदिइसकेको छु।
सन्तान पनि यहाँ प्राप्त हुन्छ भन्नाले अब के अरे उसको भाग्यमै छैन अथवा त्यो बिग्रेकै छ भने त त्यो सम्भव भएन, कसैले बिगारिदिएको छ भने चाहिँ
हजुर सन्तान पनि प्राप्त। अब यस्तो होइन होइन यस्तो छ, के भन्छ भने मैले धेरैजनाको हेर्दा मसँग डक्टरको मैले श्रीमतीको मैले गरिदिएको छु, डक्टरकै श्रीमती म नाम भन्दिनँ होइन, डक्टरकै श्रीमतीको, ठुल्ठुलो नेताहरूको श्रीमतीको मैले काम गरिरहेको छु, मैले नाम भन्दिनँ किनभने उहाँहरू जस्तो मान्छेको पब्लिक गर्नु राम्रो कुराहरू हुँदैन।
डक्टरकै श्रीमती। हो
उहाँहरूलाई चाहिँ मैले धेरैजनाको चाहिँ तपाईँ धेरै लाखौँ रुपियाँ खर्च गरेर पचासौँ लाख खर्च गर्दाखेरि नि नभएका कुराहरू मैले गरिदिइरहेको छु।
ए
मलाई के चाहिँदैन, मैले पहिले पहिले केही पनि चाहिँदैन भनिरहेको छु, चाहिँदैन पनि। यो कुराहरूमा चाहिँ मैले चाहिँ के गर्छु भने श्रीमान श्रीमती नै आउनुपर्ने हुन्छ र श्रीमानबाट हुँदैन भने मबाट हुँदैन, यहाँ जुन मैले औषधिहरू खुवाउने कुराहरूबाट हुँदैन भने श्रीमतीबाट चाहिँ हुँदैन भने मैले यहाँ औषधि खुवाएर गराउने काम गर्छु।
ए डक्टर पनि आउनुहुन्छ, डक्टरको पनि गर्दै भनेर भन्नुभयो गुरुले। तपाईँकोमा कस्तो कस्तो खालको व्यक्तिहरू आउँछन् गुरु?
अब यस्तो छ, मैले नामै त खुलाउँदिनँ, म भन्छु म कहाँ सानो मान्छेदेखि सानो हामी जस्तो सानो एउटा उसको मान्छे र ठुल्ठुला प्रहरी प्रशासनदेखि लाएर तपाईँको सिडिओ साहबहरूदेखि लाएर, मैले भने सिडिओ साहब धेरै हुन्छ, सिडिओ साहबदेखि लाएर मन्त्रालयदेखि लाएर धेरै ठुल्ठुला मान्छेहरू आउनुहुन्छ सानोदेखि, उहाँहरू पनि आउनु भएको छ।
ए मन्त्रीहरू पनि आउनुहुन्छ?
मैले होइन होइन यहीँ आउनु भएको छ, दुईजना मन्त्री त यहीँ आउनु भएको छ, मैले नाम भन्दिनँ होइन, दुईजना मन्त्री आउनु भएको, नाम भन्दिनँ उहाँहरू।
यहीँ आउनुहुन्छ कि अथवा तपाईँहरूलाई फोन गरेर उतै बोलाउनु? यहीँ आउनु भएको छ।
र मैले अहिले पनि म कुनै मन्त्री बाटै जान लागेको,
ए अहिले पनि मन्त्रीकै उसमा जाँदै हुनुहुन्छ।
कुनै मन्त्री।
अलिकति हतार पनि छ भनेर भन्दै हुनुहुन्थ्यो। त तपाईँलाई यो ज्ञान चाहिँ कसरी आयो? तपाईँ थोरै पछाडि बाल्यकालतिर फर्क्यौँ न, कसरी?
अब यो कुराहरू मैले पहिलेदेखि भन्दै आएको छु। मैले यो काम गर्न थालेको 15 वर्ष हुन लाग्यो।
15 वर्ष।
म अरू जस्तो भागेर र ठाउँ सरेर हिँड्ने कुरा पनि भएन, मेरो आफ्नै यो भएको कारणले गर्दाखेरि म ठाउँ सरेर हिँड्दिनँ। म यहाँ बसेको लगभग 25 वर्ष हुन मेरो घर यहीँ हो। र मलाई चाहिँ बाल्यकालको भने म एउटा अलिकति पीडित र म आफ्नो त्यस्तै खालको खान नपाएर हरेक कुराहरू म आफ्नो पीडामा छ, त्यो कुराले गर्दा म यहाँ आइपुगेको कुराहरू छ। र मलाई चाहिँ मैले चाहिँ किनभने गुरुदेवता चाहिँ मैले कालिम्चोक भगवतीलाई किन राखेको भने जुन दिन म मरेर चाहिँ बाहिर निकालिएको थियो, मलाई मम्मीले भन्नुहुन्थ्यो मरेर बाहिर निकाल्यो तेरो मान्छे बोला भनेर।
ए मरेर बाहिरै निकालेको तपाईँले? कति वर्षको उमेर थियो गुरु?
म त्यति बेला लगभग 8-9 वर्षको उमेर थियो भन्नुहुन्थ्यो मलाई चाहिँ।
ए अँ
अनि त्यसपछि बाहिर निकालेको अरे उहाँले। त्यति बेला तपाईँको विकट ठाउँमा हो, मैले भनिनँ किनभने मेरो पनि मम्मी अन्त गएर चाहिँ मलाई सँगै लिएर गएको बेलाको कुरा हो, मैले त्यो खुलाइनँ ठाउँको नाम।
ए
त्यो भएको कारणले गर्दाखेरि चाहिँ उहाँले मलाई चाहिँ बाहिर डक्टरले हुँदैन भनेर बाहिर निकालेको कुरा। राति 12 बजे चाहिँ भगवती कालिम्चोक भगवतीलाई चाहिँ भाकल राख्नुपर्छ अरे, मेरो छोराको होस आयो भने ए भगवती काली म तिमीलाई यो चढाउँछु भनेको 5 मिनटपछि चाहिँ मैले चाहिँ मम्मी भनेर बोलाएँ रे।
ए ए ए
त्यसपछि मलाई हल्का छाया भयो। छाया भएपछि म 16 वर्ष त्यति भयो र त्यसपछि मलाई हल्का छोप्ने काम्ने जस्तो कुराहरू भयो, मनमा छोप्ने काम्ने कुराहरू हुँदै गयो।
16 वर्षको उमेरदेखि।
त्यो हुँदै गयो जाँदाखेरि चाहिँ म आफूलाई चाहिँ अलिकति के भयो भन्दाखेरि चाहिँ अब हामीले चाहिँ के भन्छ नि, एउटा जिउमा देउता आयो भन्दामा चाहिँ म ठुलो मान्छे हुँदैन र त्यसको लागि गुरु चाहिन्छ।
हो।
गुरु भाटमा जाँदाखेरि चाहिँ यसो यसो भने मैले उतार्दाखेरि मेरो घरका कुलकुलेन चढ्यो।
ए ए
त्यसपछि मेरा घरका अकालमा मरेका कुराहरू त्यो कुरा चढेपछि गुरु देउता मैले कालिन्चोक भगवतीलाई राखेर र त्यसरी चाहिँ मेरो यो जुन मैले गर्दै आएका कुराहरू म खासै बाहिर निस्किने भन्ने सोचमा थिएन।
ए
मैले घरबाट गरिरहेको थिएँ।
ए
घरबाट गर्दा गर्दै पनि तपाईँको बाहिर निस्किने बाध्यता भयो, किनभने भक्तजनहरू धेरैजना आउनुभयो, उहाँहरूको धेरै भिड हुन थाल्यो। अब एउटा हामी समाजमा बसेपछि तपाईँ चाहिँ बाहिर निस्किनुहोस्, तपाईँ जस्तो मान्छे चाहिँ बाहिर निस्किनु पर्ने हुन्छ भन्ने कुराले गर्दाखेरि चाहिँ म बाहिर निस्केको हजुरहरूलाई थाहा छँदैछ। त्यसरी चाहिँ
मेरो गुनासो, मेरो जिज्ञासा पनि यही नै क्या गुरु। जस्तै मैले अघि पनि भनिहालेँ, यसरी सामाजिक सञ्जालमा भाइरल हुन चाहने व्यक्तिहरू अथवा गलत व्यक्तिहरू क्या आउँछन्, चर्चामा आउँछन् होइन, पैसा सैसा कुम्ल्याउँछन्, पैसाकै लागि काम गरिरहेका हुन्छन्। तपाईँहरू जस्तो सत्य व्यक्तिहरू क्या, तपाईँमा त सत्यता छ, 15 वर्ष भन्नुभयो होइन, तपाईँहरू यसरी सामाजिक सञ्जालमा किन आउन चाहनुहुन्न त तपाईँ?
अब यस्तो छ, म चाहिँ खास यो सामाजिक सञ्जालमा आउनु थालेको अलिक भर्खरै भयो, धेरै अगाडिदेखि मैले 15 वर्षदेखि काम गर्दा मलाई कसैले थाहा थिएन, म कहाँ भक्तजनहरू धेरै आउनुहुन्थ्यो। अब चाहिँ भित्र बस्नुहुन्न तपाईँहरू जस्तो मान्छे बाहिर निस्किनुहोस् भन्ने कुराहरू तपाईँ जस्तै पत्रकार मित्रहरूले चाहिँ मलाई सुझाव दिनुभयो। त्यो भएको कारणले म मेरो घरमा मान्छेहरू धेरै आउनु थाल्नुभयो।
ए
मेरो सानो सानो बच्चाहरूलाई अलिकति डिस्टर्ब हुनुभयो, पढ्नलाई डिस्टर्ब हुनुभयो।
ए
उहाँको कारणले गर्दा म बाहिर निस्केको कारणले गर्दाखेरि अहिले मैले कुनै पनि कसैसँग चाहिँ मेरो पैसा कमाउने धन्दा छैन, किनभने पैसा कमाउने धन्दा हो, यसले पैसा कमाएर यसरी हिँडिन्छ भन्छ नि।
ए
मेरो बाउ आजको प्रपर्टी बेचेर मेरो चाहिँ आफ्नो दुःख गरेर जुन पहिलाको मेरो यो मात्र काम छैन, मेरो धेरै बिजनेसहरू छ। त्यसले गर्दा म आफ्नो प्रपर्टीबाट चाहिँ मैले गाडी घोडा चढाइ हिँडेको धेरै कुराहरूले मैले भनिरहेको थिएँ। यो कुराले मैले हजुरलाई आज टुङ्गाइदिन्छु। मान्छेले चाहिँ यसो गरी यो ठगेर चाहिँ यसरी गाडी चढाइ हिँड्यो, यो यसरी हिँड्यो भन्ने कुराहरू पनि मैले हजुरलाई आज यसमा टुङ्गाइदिन्छु भने मेरो आफ्नो प्रपर्टी बेचेर मैले चाहिँ गाडी चढेको छु भने मेरो आफ्नो प्रपर्टी बेचेर मैले घरहरू बनाएको छु। त्यो भएको कारणले गर्दाखेरि मैले कसैसँग 2 रुपियाँ ठगेर कसैसँग गरेँ नभएका मान्छेलाई मैले तपाईँले हेर्दा पनि हुन्छ, जस्तै सचिन परियारलाई मैले सहयोग गरेको छु, त्योभन्दा अगाडि किडनी फेल भएर मरेको एकजना व्यक्तिलाई सहयोग गरेको छु, पछिका धेरैजनाहरूलाई मैले सहयोग गरिरहेको छु। त्यसै गरी मैले अहिले भालेश्वर महादेवलाई मन्दिर उहाँ त्रिशुलको उसमा पनि सहयोग गरेको छु। म धेरै कुराहरू मैले सक्ने जति मेरो क्षमताले भ्याए जति मैले गरिब निवार, म नि गरिबै हुँ, म धनी त होइन, सबैजना मैले सक्दो चाहिँ मैले सहयोग गरेको छु भन्छु।
प्रायः तपाईँलाई हामीले यसरी सहयोगतिर पनि अथवा लागेको देखिरहेका छौँ क्या। यो चाहिँ गुरु तपाईँलाई चाहिँ के लाग्छ, अरू केही व्यक्तिहरू हुन्छन् होइन, ठगौँ पैसा कुम्ल्याउँ आफू बनाऊ अथवा आफन्त बनाऊ भन्ने टाइपका मान्छेहरू हामीले देख्यौँ क्या। तपाईँ प्रायः दिएको भक्तहरूले दिएको भेटीले पनि तपाईँ त्यसरी सहयोग गर्दै हुनुहुन्छ होइन है।
हजुर।
भनिसके पछाडि तपाईँलाई चाहिँ भोलि क्या अलिकति राम्रो गरेर अथवा यसरी भक्तजनलाई सेवा त छँदैछ, अथवा ती दुखी पीडित असहायहरूलाई पनि होइन, अथवा कुनै एउटा केन्द्र नै खोलेर त्यसरी एउटा आश्रम नै खोलेर त्यसरी बसौँ जस्तो लाग्छ लाग्दैन?
अब यस्तो छ, मन त सबैलाई हुन्छ, गर्ने मन सबैलाई हुन्छ, तर मन मात्र भएर नहुँदो रहेछ, किन मनले मात्र हुँदैन, धन पनि चाहिन्छ। धनको लागि हामीले यहाँ दुःख गर्नुपर्ने हुन्छ। र मैले चाहिँ अहिलेसम्म गर्दै आएका जति पनि अपाङ्गहरूलाई मैले गरिरहेको छु, अस्ति पनि गरेको हो, धेरै कुराहरू म हेर्छु, यसो विचार गर्छु के छ कसो छ, उहाँहरूको विचार गरेर मात्रै सहयोग गर्छु। किनभने उहाँहरू सहयोग गर्दा पनि उहाँहरू जस्तो अलिकति पीडित मान्छेलाई चाहिँ अरू मान्छेले ठगिरहेको छ, नाममा ठगिरहनु भएको छ, त्यो कुराहरूलाई पनि मैले विचार गर्छु, त्यसपछि मात्रै मैले सहयोग गर्छु।
जस्तै गुरु अरू फलानु गुरुकोमा गएँ, उहाँ त भाइरल नै थियो, उहाँले गर्दा भएन, तपाईँकामा आएँ भन्ने व्यक्तिहरू छन् कि छैनन्?
अब यस्तो छ, हामीका धेरैजना हुनुहुन्छ, तर यस के हुन्छ भने हाम्रो भक्तजनहरू चाहिँ मैले के देखाएको छु भने हामीका काम हुन्छ, हामीका त्यो मान्छे फर्केर आउँदैनन्। जुन हामीले भैभाकाल राखेको कुरा हुन्छ, उहाँहरूको 3 महिना 4 महिना राम्रो हुन्छ, 6 महिनासम्म राम्रो हुन्छ, भैभाकाल बुझाउन नआएपछि के हुन्छ, एउटा भगवान्लाई राखेको भैभाकाल कुरा हुन्छ, त्यो कुरा नभएपछि त उहाँहरूको फिर्किन्छ नि त, अनि पछि भएन भन्ने कुराहरू आउनुहुन्छ।
ए ए ए
अनि हामीले चाहिँ जुन राखेको भाकलहरू चाहिँ उहाँलाई छिटो बुझाउनुहोस्। र उहाँहरू धेरै ठाउँ जानुहुन्छ, यस्तो ठाउँ गएँ उस्तो ठाउँ गएँ भएन, लास्टमा तपाईँहरू भाटा आउने गाडी चढेको मान्छे तपाईँको भिडियो देखेर तपाईँको मैले अलिकति देखेको कुराले गर्दाखेरि म आएको भनेर धेरैजनाले भन्नुहुन्छ, धेरैजना रोएर आउनु।
त्यो भाकल चाहिँ जसरी पूजा हुन्छ आज गरिदिनु भयो तपाईँले, भोलि चाहिँ ठिक हुन्छ, तर भाकल हुन्छ नि त त्यहाँनिर, त्यो भाकल नभइसके पछाडि फेरि त्यो फर्किन्छ।
अब यस्तो छ कि हाम्रो के छ भने हामीले नि कसैको एउटा काम गरिदिँदाखेरि हामीले नि हामीलाई नि एउटा अलिकति आउँछ कि भनेर काम गरिदिने हो नि, उहाँले हामीले काम गरेर ज्याला दिने हो नि त। भगवान्लाई नि एउटा आस्था हुन्छ नि त, एउटा आस्थामा चाहिँ भगवान्लाई चाहिँ मैले यो चिज दिन्छु है भने भैभाकल राखेको कुराहरूलाई चाहिँ नबुझाउँदाखेरि चाहिँ भैभाकलबाट फेरि फर्काएर लिएर आइदिन्छ। त्यो भएको कारणले चाहिँ उहाँ चाहिँ राम्रो हुन्छन्। मौका धेरै छन्, कोही योभन्दा 2 वर्ष अगाडि गरेको कुराहरू मेरो 2 वर्षसम्म त राम्रो थियो, अहिले चाहिँ यस्तो भयो भने आउनु पऱ्यो नि त भैभाकल बुझाउनलाई। हामीलाई दिए भनेर हामीले हामीसँग कुनै पनि उहाँहरूसँग हामीसँग कुनै डिमान्ड छैन है, फेरि कुनै पनि हामीलाई चाहिँ तेरो काम भयो हामीलाई यति पैसा दियो उति पैसा दियो भने हाम्रो डिमान्ड छैन। र उहाँले बोलेका कुराहरू र भगवान्लाई दिने कुरा, हामीलाई दिने भगवान्लाई दिने कुराहरू चाहिँ दिउन् मात्र भन्ने हो।
दिउँ। जस साउन महिना चलिरहेको छ अहिले होइन, अरू कुनै ठाउँमा यसरी माखा धपाएर ल भक्तहरू नै आउनु भएन भन्ने टाइपले बसिराख्नु भएको छ। आज तपाईँको यति टनाटन मान्छेहरू यो साउनको महिनामा पनि यति धेरै हुनुहुन्छ होइन, सेवा गरि नै राख्नु भएको छ।
हजुर,
कस्तो लाग्छ गुरु, आफू गर्व कतिको लाग्छ?
अब यस्तो छ, यो सबै भक्तजनहरूले गरेको, मैले गरेको होइन।
भक्तजनले गरेको कि तपाईँहरूले गरेर
होइन, मैले के भन्छु नि, उहाँहरूले विश्वास गरेर आइदिनु भयो, उहाँहरूले विश्वास उहाँको काम मैले पुरा गरिदिएँ, हो त्यो भएर त यहाँ आउने हो, विश्वास दिलाएर आउने हो।
तपाईँले विश्वास दिलाउनु भयो?
र किनभने हामी कहाँ यति धेरै भक्तजनहरू आउँदा एउटा विश्वासमा आउने त हो नि। मैले गरिदिएका कुराहरू काम कार्यलाई राम्रो भएपछि आउने हो, नराम्रो भएपछि त्यो फलान झाँक्रीका के जानु, त्यसले कामै गरेन किन जानु भन्ने कुरा त हुन्छ नि। हो, म चाहिँ के भन्छु भने म यहाँसम्म पुग्नु भने नै भक्तजनहरूको नै ठुलो विश्वास गर्छु, उहाँहरूले गर्दा नि म यहाँ पुगेको हो भन्छु।
जस्तै कुरो अहिले के छ भने हाम्रो नेपालमा भन्दा पनि बाहिरबाट प्राय बाहिर विदेशतिर भएका हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू अथवा तपाईँका भक्तहरू क्या हुनुहुन्छ क्या, उहाँहरूले पनि फोनबाट चाहिँ म फलान ठाउँमा छु अथवा मलाई यस्तो समस्या भयो यो काम गरिदिनु पर्यो भने त्यसरी फोनमा काम गर्नुहुन्छ कि गर्नु हुँदैन? अरूले त धेरैले गर्दा रहेछन्।
अब यस्तो छ, हाम्रो चाहिँ के छ भने उहाँको चाहिँ हामीले चाहिँ फोनबाट मात्र हुँदैन, मैले सम्बन्धित मान्छे पठाउनुहोस् भन्छु।
ए
उहाँ विदेशमा हुनुहुन्छ भने उहाँको आमा बुवा दाजुभाइ दिदीबहिनी को हुनुहुन्छ र पीडित मान्छे जो मान्छे हुन्छ उहाँको आफ्नो मान्छे पठाउनुहोस्। फोटो जोडाएर कहिले पनि टुना मोहनी लाग्दैन।
हो।
एउटा कुरा चाहिँ सबै मैले विचार गर्नुहोस्, हाम्रा बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई फोटो जोडाएर तपाईँको फोटो र कसै फोटो जोडाएर टुना लाग्छ? लाग्दैन। हो, सङ्कल्प नगरेसम्म कुनै पनि भैभाकल र कुनै पनि नराखेसम्म टाउकै फुटाले पनि काम हुँदैन। जब भैभाकल राखेर सङ्कल्प गरेपछि मात्र काम हुन्छ, त्यो गरेपछि मात्र हामीले चाहिँ हाम्रो
यो भनिसके पछाडि फोनबाटै म यसो गरिदिन्छु उसो गरिदिन्छु भन्ने यो चाहिँ भ्रम मात्रै हो।
त्यो त्यसबाट केही पनि हुँदैन। जस्तै मैले यहाँ धेरै कुराहरू देखिरहेको छु, हामीले पनि भन्न सक्छौँ होला, हामीले धेरै भक्तजनहरूले हामीलाई भनिदिन्छन् होला, तर हामीले आज दिनसम्म सबैलाई सेपरेट रूपले चाहिँ कसैको पनि हामीले अन्न देखाएको छैनौँ, कसैले फोन कल देखाएको छैनौँ, तपाईँ काम भयो भने भन्दैनौँ, केही पनि भन्दैनौँ, किनभने हाम्रो काम भइरहेछ, उहाँले विश्वास गरेर यति धेरै आइदिनुहुन्छ, त्यही नै ठुलो कुरा हो भन्छु।
अब गुरु हामी अन्तिममा छौँ। जस्तो अहिले तपाईँलाई हेरिराख्नुभएका भक्तहरू टाढा टाढाबाट पनि हुनुहुन्छ होला होइन, के भन्न चाहनुहुन्छ?
हजुर, अब यस्तो छ, म चाहिँ के भन्न चाहन्छु भने म कहाँ आउनुपर्छ भन्ने छैन, तपाईँलाई विश्वास लाग्छ र तपाईँ धेरै ठाउँ गएर ठगिनु भएको छ, धेरै ठाउँमा गएर दुःख पाउनु भएको छ, धेरै ठाउँमा गएर रुनु भएको छ भने एकचोटि अवश्य मोहनीको महाराजा कहाँ एकचोटि अवसर दिनु होला, किनभने धेरै भक्तजनहरू रोएर आउनुहुन्छ, मैले हँसाएर पठाएको छु र खुसी दिएर पठाएको छु।
छैन।
आजको दिनसम्म उहाँहरूकै आशीर्वादले गर्दा म यहाँ पुगेको छु। जहाँ जानुहुन्छ विश्वास गरिदिनु होला भन्न चाहन्छु।
अन्तिममा गुरु मैले एउटा बुझ्न मन लागिहाल्यो, जुन त्यो व्यक्तिलाई केही पनि आउँदैन, त्यो व्यक्ति अस्तिसम्म गाडी चलाएर हिँडिरहेको थियो, त्यो व्यक्ति अस्तिसम्म भौतारेर हिँडिरहेको थियो, अहिले त्यस्ता व्यक्तिहरू पनि हामीले धामी झाँक्री भएका देखेका छौँ क्या। अहिले सामाजिक सञ्जालले गर्दा अलिकति चर्चामा आए, तर त्यस्ता व्यक्तिहरूले चाहिँ जुन बिचरा माता चढ्ने व्यक्तिहरू होइन, अथवा उनीहरूले गुरु थाप्न खोजेका हुन्छन्, त्यस्ता व्यक्तिहरूले चाहिँ घुमाइदिरहेका हुन्छन् क्या होइन, म उतारिदिन्छु अथवा म ज्ञान दिन्छु भनेर त्यसरी घुमाइरहेका हुन्छन् है।
हजुर हजुर हजुर।
त्यस्तो काम तपाईँले गर्नुहुन्छ कि गर्नु हुँदैन? चेली उतार्ने काम,
अब यस्तो छ, चेली उतार्ने भनेर जस्तै चेला चेलीहरू हामीले उतार्न त उतार्छौँ, तर के छ त उहाँको उतार्नु पर्ने हो कि नपर्ने हो र उहाँको जिउमा के छ त?
चेला चेलीहरू।
अहिले त मैले चाहिँ के भन्छु नि, काठमाडौँमा धेरै धामी झाँक्रीहरू धानको बिउ उमारेर जान्छ नि, जसलाई ढ्याङ्ग्रो ठोक्न आउँदैन, जसको जिउमा देवी देवता हुँदैन, उही चाहिँ धामी झाँक्री के के गुरु भन्ने कुरा हुन्छ नि। र उसलाई चाहिँ एउटा मन्त्र को आउँदैन, त्यो चाहिँ यस्तो झाँक्री उस्तो झाँक्री भन्ने कुरा हुन्छ नि। उहाँहरूले गर्दाखेरि चाहिँ हामी जस्तो भनौँ न, फेरि मेरै चाहिँ नाम नलिउँ, हामी जस्तो मान्छेहरू र राम्रो झाँक्रीहरूको चाहिँ नाम बदनाम भइरहेको छ। र जो जस्तै काम गरेर आए पनि र उहाँहरूले गर्नु सक्नुहुन्छ भने गर्नुहोस् र एउटा ज्ञान गुठी नभएपछि अरूलाई ठगेर खाने काम चाहिँ नगर्नुहोस् भन्छु।
दर्शकवृन्द, यदि तपाईँहरूमा त्यस्तो केही समस्या परेको छ भने यो भाइरलको चक्करमा लाग्नुभन्दा सत्यताको खोजी गर्नुहोस्, त्यहाँ अवश्य पनि न्याय पाउनुहुनेछ भनेर भन्न चाहन्छु। भन्दा अब यति भन्दै छुट्यौँ कुरो है।
हुन्छ, जय शम्भु सबैलाई।
जय शम्भु।